स्थानीय सरकारले आन्तरिक आम्दानीलाई बलियो बनाउने भन्दै गुन्द्रुकदेखि बेसार अनि सुँगुर र अकबरे खोर्सानीमा समेत कर थोपरेपछि नागरिकहरूको स्थानीय सरकारप्रतिको धारणा चाहिँ कस्तो बन्ला त? पाँचथरको कुम्बायक गाउँपालिकाबाट सुँगुर पाठा बिक्री गर्न बजार पुगेका यी कृषकले प्रत्येक पाठाको 25 रुपैंयाका दरले कर तिरे।
घरबाट ल्याएको सुँगुरको पनि 25 तिर्दैछौँ हामी।
यो कर चाहिँ जहिलेसुकै तिर्नुपर्छ, हप्तै पछि तिर्नुपर्छ। अब बिकोस् नबिकोस्, नबिके बिके तिर्नैपर्छ। यो चाहिँ अब यस्तै खालको छ भनौँ बजारको।
खुर्सानी, साग र गुन्द्रुक मात्रै नभएर डालो, नाङ्लो र डोकोसहितका कृषि उपकरणका बिक्रीमा लिइने करको दर पनि उच्च छ।
हाम्रो निकासी कर पनि तिर्नुपर्छ अनि यता फेरि बिक्री कर पनि तिर्नुपर्छ, दुईटा हामीहरूले तिर्नुपर्छ। हामीहरू चाहिँ घाटा छ यसमा। यो
कृषि तथा घरेलु उपज बिक्रीका लागि आउने सर्वसाधारणले सामग्री बिक्री होस् या नहोस् ल्याएर हाट बजारमा भारी बिसाउन साथ कर तिर्नुपर्ने बाध्यता छ। अघिल्लो हप्ता ल्याइएका सामग्रीको रेकर्ड राखिँदैन। बिक्री नभएका सामग्री अर्को हप्ता ल्याउँदा पुनः कर तिर्नुपर्छ। यसो गर्दा सर्वसाधारणको ढाड झनै सेकिएको छ।
14वटामा 3टा मात्रै बिक्री भयो, 11वटा फर्क्यो। 11वटा फर्केको मैले सबै तिरे फर्काएपछि 11वटाको पछिल्लो हप्तामा फेरि तिरियो। मैले तिरेको छु, मै हो प्रमाण। 3 हप्ता 4 हप्ता मेरो त्यस्तो।
यति मात्रै होइन, सर्वसाधारणले एक गाउँपालिकादेखि अर्को गाउँपालिकामा आफ्ना सामग्री बिक्रीका लागि लैजाँदा सम्बन्धित पालिकामा निकासी कर र हाट लाग्ने पालिकामा बिक्री कर छुट्टा छुट्टै तिर्नुपर्छ। व्यावसायिक प्रयोजन मात्रै नभएर घर खर्च टार्नका लागि मात्रै घरमा उत्पादन भएका सामग्री बिक्रीका लागि ल्याउँदा तिर्नुपर्ने कर वैज्ञानिक नभएको प्रदेश 1का मन्त्रीहरूले बारम्बार बताउँदै आएका छन्। तथापि यसको व्यवस्थापनमा कसले चासो दिने त?
कतिपय हाम्रा करहरू ठेक्का मार्फत चाहिँ कर लगाउने परम्परा पनि छ, जो चाहिँ प्रगतिशील कर प्रणाली होइन। ठेक्कामा त नाफा गर्नको निम्ति निजी क्षेत्रले चाहिँ नाफा असुल्नको निम्ति यी सबै गरिराखेको छ, जसले गर्दा प्रत्यक्ष स्थानीय सरकार र समग्र सङ्घीयतामाथि यसले अप्ठ्यारो पारिराखेको छ। त्यस कारणले गर्दाखेरि अहिले म यति भनौँ कि कम्तीमा नयाँ आर्थिक वर्षबाट नयाँ आर्थिक वर्ष यी गलत खालका सबै खालका कर प्रणालीहरू अन्त्य हुन्छन्।
पाँचथर जिल्लामा रहेका 7वटा गाउँपालिका र एउटा नगरपालिका गरी सबै स्थानीय तहले कृषि उपज बिक्रीमा लगाएको यो बाध्यकारी निर्णयले कृषि क्षेत्रमा लगानी बढाउने, किसानलाई सहुलियत दिने र कृषि क्रान्ति मार्फत मुलुकको समृद्धिमा टेवा पुर्याउने सरकारकै सपनाको खिल्ली उडाइरहेको छ। तसर्थ स्थानीय दरबारमा बस्ने सिंहहरूले पनि यसतर्फ ध्यान दिन जरुरी देखिन्छ।